त मेरो अब कुरा हुन्छ। ल भन, 75 जेनजी आन्दोलनमा उकासी कसले? जेनजी आन्दोलन जरुरी के को लागि थियो? ल भन, मलाई जवाफ देऊ, मलाई कन्भिन्स गर।
केपी ओलीलाई सपोर्ट गर्यो भने राम्रो पत्रकार, रासोपालाई उ गर्यो भने खराब पत्रकार।
मैले भने मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले भने तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75-80 जनाको अस्ति हत्या जेनजी आन्दोलनमा
जेनजी आन्दोलन कसले सुरु भयो, सुरुवात कसरी भयो? खै यो भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ
कसले रासोपाले गरेको त्यतिखेर भने
नै राजसभा जोसुको पार छोडिदेऊ, जोसुको राजसभा कुनै के पार सबै छोडिदेऊ। क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भन्ने हो त।
माइती घरमा गोली नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चाले झपलेर सांसद भवन हान्न जाने कसको प्लान थियो? ल भन मलाई।
23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23कै कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् कि भाइ, होइन?
23 गतेमा केपी ओलीले वार्तामा बोलाउन सक्नु पर्थ्यो नि, वार्तामा 23 गते किन बोलाउन सक्नु भएन उहाँले?
त्यसमा सुरक्षा व्यवस्था राम्रो भएन भन्ने छ नि त। फेरि सुरक्षा व्यवस्था राम्रो भएन।
अब यस्तो छ, यहाँ तपाईँहरू जस्तै मान्छेको लाइन छ, वार्तामा बोल्नु एउटा हिट अफ the moment परिस्थिति यस्तो बिर्सिसक्यो, बनिसकेको छ, जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सजिलो तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ।
होइन, सामसिङ पनि छ।
होइन, हाम्रो क्वेसन यो भयो कि 23 गते त्यत्रो भयो नि, त्यसमा जिम्मा त सरकारमा बसेकोले लिनुपर्ने होला नि त।
नै
सरकारको व्यवस्थापन राम्रो भएन होला, सरकारले नर्मली लियो होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँहरू यस्तो पढ्नु लेख्नु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउन त नै।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो।
एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने। 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू पहिला नियम बनाऊ, तिमीहरू ल पत्रकारहरू तिमीहरू बनाऊ नियम
होइन,
नियम हामीले बनाउने होइन,
बनाउ न त, ल के गर्नु पर्थ्यो ल भन, त्यहीँबाट जाउँ न त कुरा होइन?
तपाईँको विचारमा यो आन्दोलन हुनुमा जेनजीको गल्ती हो, सरकार निर्दोष भएको, जसले आन्दोलन गर्यो त्यसले जिम्मा लिनुपर्छ भन्नु भर्खर त्यही त भन्नुभयो नि, भन्नुभयो।
कसले भने? मैले भने नै, मैले भने, मैले भने, मैले भने सुरुवात कसरी भयो भने मैले
होइन, जसले
कसरी कसले?
आन्दोलन भयो
आन्दोलन गर्यो त्यसैले जिम्मा लिने भन्नुभयो भर्खर तपाईँले।
त्यही त कन्सिक्वेन्सेस। जस्तै 2052 सालबाट सुरु भएर 62सम्म पुग्दाखेरिको चाहिँ माओवादीले लिनुपर्ने, त्यति बेला कति हजार मान्छे मऱ्यो? 17,000 मऱ्यो होइन? त्यो त आन्दोलन हुँदाखेरि मान्छेहरू मर्छन्। हामीमा स्कुलिङ पनि के छ, के अरे बन्दैन देश दुई चार सपुत मरेर नगए, बन्दैन बिहान मिरमिरामा तारा, मिरमिर तारा झरेर नगए भन्ने स्कुलिङबाट चाहिँ हामी आउने होइन?
हामीले।
त्यसपछि हामी देशको लागि आहुति दिन्छौँ पनि भन्ने, देशको लागि हामी मर्न तयार छौँ भन्ने, हामी आन्दोलनमा जाने पनि हामी होइन? त्यो क्रममा त्यहाँनिर त तपाईँको लडाइँ हुँदाखेरि त डेफिनेटली दुवैको पक्षबाट हुन्छ नि त। अनि एउटाले चाहिँ जिम्मा लिनुपर्ने कसरी? दुइटैले लिनु परेन भने के?
तपाईँको विचारमा जेनजी आन्दोलन हुनु हुँदैन थियो?
डेफिनेटली जरुर जेनजी आन्दोलन हुनुपर्थ्यो, शान्तिपूर्ण हुनुपर्थ्यो, त्यसरी उचाल्नु हुँदैन थियो, उचालिनु हुँदैन थियो। त्यसरी एउटा हुन्छ नि, हामी आन्दोलन गर्ने मान्छेले हामीले चाहिँ पोजिटिभ कुराको लागि हामीले क्रान्ति गर्ने हो कि, तर हामी त्यसरी के अरे पुलिसहरूलाई बनाउनलाई ब्यारिकेड तोडेर तपाईँहरूले खिच्नु भएको भिडियोहरूमा छ त, शान्तिपूर्ण किन भएन?
शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यो सरकार परिवर्तन हुन सक्थ्यो होला, तपाईँलाई के लाग्छ?
यस्तो छ त, सुन्नुहोस् न, यस्तो छ, हामी मारेर मरेर भन्दा पनि भले हामीले छोटो परिणामको लागि चाहिँ एकछिनको लागि चाहिँ जस्तो हामीले अहिले चाँडो परिवर्तन परिणाम पायौँ, के परिणाम पायौँ भने सरकार चेन्ज भयो, अन्तरिम सरकार बन्यो होइन? 83मा हुनुपर्ने 82मा भयो। हामीमा थोरै हामीले के को लागि क्षति गरिरहेछौँ भन्ने कुरा हो कि खासमा चाहिँ होइन? के को लागि क्षति गरिरहेछौँ त हामीले? आन्दोलन जरुरी थियो होइन, आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, नयाँ नयाँ सोचहरू विचारहरू आउनुपर्छ, आवाज उठाउनुपर्छ देशको। तर त्यो आवाज देशको पक्षमा उठाउनु पर्छ।